आज त छोरा आइहाल्छन् नि भन्दै हुनुहुन्थ्यो। हामी एक्कासी उहाँको बसिरहेको रुममा पुग्यौँ, कुराकानी गऱ्यौँ। मेरो नजर घडीमा पुग्यो। मैले सोधेँ, बुवा घडी हेर्न आउँछ? घडीमा आँखा लगाउँदा 3 पो बजिसकेछ भनेर आमाले पहिले उत्तर दिइन्। त्यसपछि बुवाले 3 बजेछ भन्नुभयो।
3 बजिसक्यो नि।
हजुर?
3 बजिसक्यो नि।
हो, भइसकेछ त, ठ्याक्कै मिलाउनु भयो त।
3 बज्यो त्यति नि है।
हो, ए मिल्यो मिल्यो ल।
छोराहरूको कुनै अत्तोपत्तो छैन।
यहाँ आइकन मैले सयजना
काजीलाल उहाँको श्रीमती चुपचाप झ्याल बाहिर हेरिरहेका थिइन्, जहाँ हामी पुगेका थियौँ, जहाँ घाम बिस्तारै उजेल हुँदै थियो। कृष्ण कुमारीको मन भतभती पोलिरहेको थियो। आज पनि आएनन् भन्दै उहाँले आँसु पुछ्न खोजिन्, तर आँसु भने रोकिएन। बुढेसकालमा छोराको माया साथ र सहारा नपाउने पीडाले उनको मन भारी भएको थियो। हेरचाह गर्ने दिदीले उहाँलाई यो कुरा नगर्नु, उहाँ धेरै रुनुहुन्छ भन्नुभयो। त्यसपछि हामी चुप बस्यौँ। छोरा भएर के भयो र, हुर्कायौँ, बढायौँ, पढायौँ, आज हामी एक्लै छौँ भन्दै उहाँले गहभरि आँसु लिएर आफ्नो पीडा पोख्न थाल्नुभयो। आज बुवा खुवाउने औँसीको दिन। परम्परागत रूपमा आजको दिन छोराछोरीहरूले आमा बुवाको मुख हेरेर उनीहरूको आशीर्वाद लिने, माया देखाउने र खाना खुवाउने दिन हो।
त हामी चाहिँ नि जन्मेको मिति पनि त भन्नुपर्छ नि।
ल भनिदिनुहोस् त।
1980 साल।
हजुर, 1980 साल महिना?
महिना चाहिँ फागुन।
फागुनको। गति पनि थाहा छ?
गति पनि त्यति याद भएन है। त्यस बेलामा अब केही टिपन भन्ने कुरो हुँदैन।
याद भएन। हुँदैन।
हाम्रो नागरिक चाहिँ त्यही बेलामा छ नि।
ए 1980 भनेपछि हेर्नु त अहिले त
यसको 90 सालकै छ नागरिक चाहिँ। हाम्रो छोराछोरी चाहिँ नि जन्मेको चाहिँ 7वटा छोरा, बाँचिरहेको 4वटा थियो, 4वटा पनि छैन, अंश लिएर भाग्यो।
सातवटा छोरा।
अनि हामीलाई मात्रै भुइँचालोले चेप्यो, घरले चेपेर राख्यो। अनि यहीँ घर यहीँ राखेर यहीँ बसेको 72 साल बुढाबुढी मात्रै। भुइँचालो त्यो आएर घरले चेपेर हामीलाई घर
72को सालको।
72 साल सुती बसेपछि हामीले खाइकन 12 बजे आएको 72 सालमा।
हजुरहरू दुईजना मात्रै हुनुहुन्थ्यो?
दुईजना मात्रै हामीले भात खाइकन सुतेर बसेको, घरले चेप्यो।
ए तपाईँलाई चोटपटक लागेन?
होइन होइन, चोटपटक त लाग्यो भने अब बाँच्दै चाहिँ बाँचेँ।
अनि छोराहरू अहिले कहाँ कहाँ हुनुहुन्छ, भेट्न आउनुहुन्छ?
अहिले अब त्यही जापान गएको आएकै छैन, जापान पनि गएको छ, कोही अस्ट्रेलिया गएको छ, कोही अमेरिका गएको छ। अब त्यो आउँछ भनेर भनेको आउँदैन।
आउँदैन।
जापान गयो भने उहीँ बस्ने पाउने रहेछ,
हो, अमेरिका गयो नि उतै?
जहाँ पनि बस्न पाइँदो रहेछ। पछि पछि लगायो भने मात्रै अहिले बज्यो गजेपछि चाहिँ बस्न पाइने रहेछ।
तपाईँको छोराले कति भयो कुरा नभएको?
हामी
छोरासँग कुरा नभएको?
धेरै भइसक्यो, धेरै भइसक्यो। अनि हामी चाहिँ नि अब हामी दुईजनालाई मात्रै घरले चेपेर चाहिँ त्यहाँ बस्ने कुरै भएन नि। अनि यतातिर आएर बस्यौँ।
के आफ्ना बच्चाहरू जति आफ्नो बेलामा भएका ती जम्मै डोकामा बोकेर।
उहाँको अवस्था कस्तो देख्नु भएको थियो सुरुमा? उहाँ कसरी यो स्टेजसम्म आउनुभयो?
अब मैले उहाँलाई 72 सालको भूकम्पपछि केही महिनापछि उहाँले उहाँसँग मेरो भेट भएको हो र उहाँले त्यो बेलामा मलाई वृद्धाश्रममा राखिदियो भन्नु, भूकम्पपछि घर भत्किएछ, घर भत्किएपछि त्यो घर बनाउने वातावरण बनेन र म अब आश्रममा बस्छु भनेर मलाई भन्नुभयो। भनेपछि मैले उहाँलाई के भने भने तपाईँको छोराछोरी छन् कि छैनन्? छोराछोरी तिनवटा छन्, छोरा चार भाइ छन्, नाति छन्, सब छन् भन्नुभयो। भनेपछि त्यसो हुँदैन आमा बा, हामी चाहिँ त्यसरी छोराछोरी भएको मान्छे, धन सम्पत्ति त्यहीँ भएको मान्छे चाहिँ हामी राख्दैनौँ, तपाईँ जानुहोस्, तपाईँलाई हामी हुँदैन भनेर मैले पठाएँ। पठाएपछि अनि अझ अनि उहाँले चाहिँ फेरि के भन्नुभयो भने त्यो अरू केही छैन त उपाय? अनि ठिक छ, त्यसो भए तपाईँको भाग, तपाईँको त छोराछोरीलाई अंश दिनुभएको भए अंश दिनुभयो, अरू खुसी भएर पठाउनु भएको छ भने तपाईँकोमा पनि त होला नि केही, बुढीको नाउँमा सब, त्यसो भए त्यो जग्गा अथवा तपाईँको सम्पत्ति वृद्धाश्रमलाई दिनुहोस्, होइन भने त कहाँ अब बुढाबुढी हुँदा साथ अनि आउने अरू चाहिँ छोराछोरीलाई खुरुखुरु बाँडिदिने, वृद्धाश्रम आएर सुत दिने कसले पाल्छ त तपाईँलाई भनेपछि उहाँ फर्केर जानुभयो। त्यो बेलामा उहाँको लाल पूर्जा चाहिँ कुनै नातिले अथवा कसले राखिदिनु भएको थियो होला, ब्याङ्कमा राखेको रहेछ। फर्केर जानुभयो, त्यो कुरै गर्नु भने एक वर्षपछि फेरि लाल पूर्जा झिकिकन फेरि आउनुभएछ। आउनु भएपछि अनि मैले बालाई सोधेँ, बा मलाई राखिदिनु पर्यो, त्यसो भएदेखि तपाईँको जग्गा के गर्नुभयो त? जग्गा म बेच्छु अथवा त्यो जग्गा म आश्रमलाई दिन्छु भन्नुभयो। अनि त्यो आश्रमलाई दिने भन्दा पनि तपाईँलाई आश्रमलाई त्यो बेला हामी एउटा कोठा 5 लाख रुपियाँमा यो कोठा दिन्थ्यौँ, जीवनभरि बस्न पाइन्थ्यो। र अनि 5 लाख रुपियाँ दिए पुग्छ, त्यसो भए त्यो जग्गा कति छ बेच्नुहोस्, अनि अरू पैसा चाहिँ तपाईँको आफ्नै नाममा राख्नुहोस्, तपाईँलाई पनि खर्च चाहियो नि त, भोलि पर्सि फेरि खर्च चाहिएला, बिरामी हुनु होला के होला, त्यसो हुनाले चाहिँ 5 लाख रुपियाँ अक्षय कोषमा राखिदिनुहोस् भने मैले। भनेपछि उहाँले त्यही कुरा मान्नुभयो र पछि त्यो जग्गा बेच्नुभयो, नातिलाई दिनुभयो, कसलाई दिनुभयो। दिएपछि अनि उहाँका नाममा 10 लाख रुपियाँ अरू के खर्च गर्नुभयो, 5 लाख रुपियाँ यहाँ दिनुभयो अक्षय कोषमा, अनि 10 लाख रुपियाँ उहाँले चाहिँ आफ्नो उसमा राख्नुभयो, ब्याङ्कमा राख्नुभयो र यसरी चलाउनु भयो। अनि पछि हामीले बालाई अब यहाँ राख्ने भएपछि त उहाँ कहाँबाट आउनुभयो, किन आउनुभयो, कसरी आउनु, उहाँको कुरा बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ सिन्धुपाल्चोक जिल्लाबाट 20-21 सालतिर करिब, अनि 20-21 सालतिर बिसङ्कु भन्ने ठाउँबाट चाहिँ ती बच्चाहरूलाई दुःख पाएर त्यहाँ पनि त खाने लाउने बस्ने त्यो बेलाको जमाना, त्यो बेलाको समय अवस्था थियो होला। त्यस्तो अवस्थाबाट चाहिँ उहाँ वाक भएर अनि आउनुभयो, डोकामा बच्चा हालेर आउनु भएर राप्ती खोलामा घट्टा थापेर बस्नु कतिौँ वर्षसम्म। अनि घट्टा थापेर बस्दा त्यहाँ पनि त्यहाँपछि फेरि घट्टा केही त्यहाँ अलिअलि खाने बाटो बनाउनु भयो र त्यहाँपछि फेरि यो इँटा भट्टामा काम गर्नुभयो। यो हाम्रो शशीशेखर होइन, सरी के चन्द्रशेखर भन्ने श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँको एउटा इँटा भट्ट थियो, उहाँको छोराले थाप्नुभएको, त्यहाँ काम गर्नुभयो। इँटा भट्टमा आएर काम गर्नुभयो। चन्द्रशेखर श्रेष्ठको छोराले थाप्नु भएको अनि उहाँ आएर कति वर्ष काम गर्नुभयो हो। अब त्यो उहाँलाई यो त्यो वितृष्णा के हुनसक्छ, मैले अघि यहाँलाई भने जस्तो उहाँदेखि डोकामा हालेर हुर्काएर यिनलाई हुर्काउने बेलामा जो हरेक बाबुआमालाई हुन्छ, यो एउटा मात्रै भए अब यो उहाँलाई मात्रै नभएर अरूलाई पनि हुन्छ। हुर्काउने बेलामा बाबुआमाले छोराछोरी हुर्काउनु बहुत गाह्रो कुरो हो। जसलाई एउटा आमाले 9 महिनासम्म लिएर त्यो बच्चा जन्माएदेखिबाट त्यसलाई हुर्काएर ठुलो बनाएर तिनले हरेक बाबुआमाको मनमा के हुन्छ भने मेरा छोराछोरी गतिला बनाउन्, असल बनाउन् भन्ने बाहेक अरू केही पनि हुँदैन। र त्यो चाहिँ हरेक बाबुआमाको त्यही हो, मेरो छोरो बिग्रियोस् नाश होस् भनेर त यो कुनै पनि भन्दैन। तर छोराछोरीले कहिल्यै पनि त्यो बाबुआमालाई तपाईँले सायद तपाईँको पनि भोग्नुभयो कि भोग्नु भएन थाहा छैन, पढ्न छोरा भन्यो भने मलाई दुःख दिएका यिन हैरान गर्दै कति दुःख दिएका शराब हिँड्छन् बाबुआमा, आएर उस्तै परिहाल्यो भने घडा ढोकामा आएर डङडङ र डुङडुङ हानेर र उसको इच्छा पुरा गर्ने बाटो गराउँछ छोराछोरीले ठुला भएपछि। अनि त्यो कुरो अब ती छोराछोरीलाई हुर्काउने उहाँको मानेमा पनि त त्यस्तै हुनसक्छ नि त। उहाँले मैले अघि भने जस्तो सिन्धु 7-7जना बच्चा हुर्काउनु छ, आमा उहाँ नै हो, 80 सालको मान्छे, अहिले पनि आमा कडै हुनुहुन्छ।
एकजना होइन, सात सातजना।
भनेपछि उहाँ निसङ्कु भने सिन्धुपाल्चोकमा बस्न सक्ने अवस्था भएपछि त त्यहीँ बस्नुहुन्थ्यो। ती बच्चा लाला बाला गुन्द्री डोकामा हालेर बोकेर हेटौँडाको जस्तो गर्मीमा त्यो बेलाको चाहिँ यहाँ चाहिँ औलो औँलो देखायो भने पनि एउटा औँलो झर्छ भने औलाले औलो झर्छ भन्ने बेलामा हेटौँडामा आएर बसेर घट्टाको काम गरेर बस्नु भनेको चान्चुने कुरा सजिलो त थिएन। त्यो गरेर हुर्काउनु भयो नि त। त्यसरी हुर्काएर त्यो जग्गा लिने बेलामा, त्यो जग्गा आफ्नो बनाउने बेलामा त्यो जग्गा कति गाह्रो भयो होला। र त्यसरी बनाएका ती छोराछोरी पछि अंश दिनुभयो, अंश मागे, अंश दिनुभयो। र त्यति मात्रै होइन, अझ बुहारीले अंश लिएर गएर छोराले अंश दिन मऱ्यो, छोरो मरिसकेपछि फेरि बुहारीले मलाई अर्को बुहारी आएर फेरि पनि माग्यो, फेरि पनि दिएँ भन्नुहुन्छ। फेरि यसरी दिएर हुर्काएर दिएर पठाएका छोराछोरी, हुर्काएका छोराछोरी यिनीहरूबाट म बेग्लै बस्नुपर्ने अवस्था अहिले आयो भने अब यिनीहरू के मतलब हो त नि? अब बाँचुन्जेल हामीले खानिदिए पुग्यो, उहाँ खुसी भइदिए पुग्यो। हामी के भन्छौँ, जहिले पनि बिहान आएर के भन्छौँ, बा तपाईँहरू खुसी हुनुहोस्, खुसी भएर बस्नुहोस्, किनभने तपाईँ दुःख नगर्नु, दुःख तपाईँको मनमा दुःख नहोस्। किन दुःख नहोस् भने तपाईँ दुःख भएर यहाँ आउनुभयो नि, यो ठाउँमा दुःख नभई कोही पनि आएन, केही न केहीको दुःख छ, कसैको सन्तानको दुःख छ, कसै सम्पत्तिको दुःख छ, कसैको केही न। अब यहाँ आएपछि तपाईँको यो अन्तिम ठाउँ हो, यहाँ आएपछि तपाईँको दुःख नहोस् तपाईँको तपाईँ खुसी हुनुहोस्। त्यो हाम्रो चाहना त्यो हुन्छ। हामी के चाहन्छौँ भने हामी वृद्धाश्रम चाहँदै चाहँदैनौँ। मैले अघि भने एकजना मान्छे त्यहाँ बाटोमा मरिरहेको मान्छे देखेर हामीले त्यो एउटा सानो मर्ने बेलामा सधैँ सुख दिन चाहन्छौँ। हामीले चाहिँ मर्ने बेलामा त्यसरी बाटोमा अलपत्र परेर नमरोस् भन्ने चाहन्छौँ। हामीले अरू मान्छे ल्याएर पाल्न पर्ने हाम्रो कुरा होइन। को त होइन बाबुआमा त एउटा चाहिँ उहाँहरू चाहिँ हामी कुनै उसमा चाहिँ जन्मे, प्रकृतिले दिएको त नि। त्यो चराले जन्माएको छ, बाँदरले जन्माएको छ, मान्छेले अरूले त सबैले जन्मे, बाबा मान्छेले मात्रै छोराछोरी जन्माएको हुर्केका छन्। त्यो त उहाँहरूको
इन्टरटेनमेन्ट हो। हामीले
त्यसो हुनाले अब यो त्यस्तो खालको मनोभावना भरिदिनु बा जहिलेसम्म मान्छे फेरि आफै बा आमा हुँदैन अनि मात्रै त्यसले बा आमाको मूल्य बुझ्ने भयो क्या अहिले त। त्यसो हुनाले मान्छेले नैतिक पढ्नु अहिलेका मित्रहरूलाई के भन्न चाहन्छु भने बा आमा भनेका जिउँदा देउता हुने, अरू कोही छैनन् देउता, बाबुआमा यिनी उहाँलाई हेर्नु, उहाँले उहाँको दुःख सुख हेरिदिनु पर्यो, उहाँहरूलाई पाल्न पर्यो।
उहाँलाई हेरचाह गर्नु,
जसरी उहाँले मैले अघि भने नि 5 वर्ष 7 सम्म त कुसोरेको सोरे गर्नु भएन आमाले, तपाईँ फेरि 5 वर्ष अर्को 7 वर्ष तपाईँ जुन गर्न सक्नुहुन्छ। तपाईँ त 20 वर्षसम्म उहाँलाई चाहिँ बा आमाले दुःख गरी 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 भएभरको सम्पत्ति बेचेर हुन्छ कि के गरेर तपाईँलाई सक्षम बनाएको बा आमाले तपाईँ 5-10 वर्ष फेरि बा आमालाई पाल्न सक्नुहुन्न। त्यही पनि तपाईँले बा आमालाई पाल्ने होइन, तपाईँ त बा आमाले पालिनबाट पालिनुहुन्छ नि तपाईँ हेर्ने हो भने। ठिक छ, तपाईँको एउटा समस्या के देख्छ अर्को हो, हामी अर्को तर्फबाट पनि हेरौँ न। त तपाईँ एकजना हुनुहुन्छ, हरेक बा आमाले के भन्न ठान्छन् भने मेरो छोरो गतिलो बनोस् भन्न ठान्छ। त्यो गतिलो छोरो यहाँ बस्दो रहेछ क्या। सबैले मेरो छोरो फर्स्ट होस्, मेरो राम्रो ल्याओस्, नम्बर ल्याओस्, तपाईँ पनि त्यही चाहनुहुन्छ नि। तर त्यो गतिलो ल्याउने मान्छे त्यहाँ बस्दो रहेछ, बाबाआमालाई हेरेर बस्न सक्दो रहेछ क्या। अनि त्यो बेलामा तपाईँले यदि वृद्धाश्रमै राख्नुहुन्छ ठिकै छैन हो, यसैले कमसेकम आज फोन गर्नुहोस्, बा म छु नि, तपाईँलाई के समस्या छ? अहिले त आफै पैसा तिरेर बस्न पनि त सुविधा सम्पन्न ठाउँहरू पाइएका छन् नि त, राखेका छन् नि त। त्यो ठाउँमा राख्न सक्नुहोस् र उहाँलाई अलिकति पनि टेन्सन नदिनुहोस् भन्ने हो मेरो भनाइ। अझ तपाईँ एकजना छोराछोरी भएको मान्छेले यहाँ अमेरिका भएको छोरोलाई अमेरिका पठाउन चाहनुहुन्न र तपाईँ चाहनुहुन्छ, तपाईँ पक्कै चाहनुहुन्छ, तर अमेरिका भएको छोराले यहाँ आएर तपाईँलाई हेर्न त छोड्दैन, सक्दैन त। त्यो नसक्ने हो भने उसले के गर्न सक्छ भने उसले पैसा दिन सक्छ, अरू केही गर्न सक्छ, त बा आमालाई खुसी बनाउन सक्छ। मातापितालाई ती देउता हुन्, ईश्वर हुन्, तिनले त्यो खुसी बनाइदिनुहोस्, खुसी बनाउनुहोस्।
खुसी हुन्, खुसी दिनुहोस्,
तिनलाई कसरी हुन्छ खुसी?
सकेसम्म वृद्धाश्रममा जान नपरोस्।
एकदम रिसाएर रुँदै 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 जानु नपरोस्। मलाई पनि तपाईँले यहाँ बोलाएर आज धेरै समय म थुप्रै यस्ता उसमा गरिन्थ्यो र आज यो तपाईँको यो मिडियामा बोलाएर मलाई दुई चारवटा आफूले जानेका आफ्नो मैले अघि पनि एकजना बासँग भने हामी त माग्न जानेका छौँ, माग्नलाई थुप्रै कुरा गर्नुपर्ने हुन्छ र ती कुरा गर्दा कति लामै कुरा गरे जस्तो गफै गरे जस्तो मात्रै भयो भन्ने नठानेर र हाम्रो चाहिँ हामी त्यसमा बानी परिसकेका छौँ। र यो संस्था मैले अघि पनि भने हाम्रो यो सबै कुराहरू मागेर बनेका हुनाले अब सबै सहयोग गरिदिनको लागि अरू अरू मित्रहरूसँग पनि अनुरोध गर्न चाहन्छौँ। हामी हाम्रो यो संस्थाहरू यसै गरी चलेका संस्था हुन्। शिल्पा नेपाल सरकारले हामीलाई केही त्यति केही नभन्दा नि केही समय अलिअलि दिया हुन्छ होइन, त्यो पुग्दैन। त्यस हुनाले यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ आज मलाई बोलाएर यहाँ आउने वातावरण बनाइदिनु। हस्।
हस्।